सबैजनाको एक्टिङहरू देखेर फिल्मै मन पर्यो, फिल्म मन पर्यो।
आफ्नै गीत सुन्दा चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै अब राम्रो लाग्यो होइन। अब यो चाहिँ सेकेन्ड टाइम हो अनुभवसँग सो दिन पाउँदा एकदम भाग्यमानी ठान्दछु र एकदमै राम्रो रह्यो यो फिल्मको यात्रा पनि र एकदमै खुसी लाग्यो।
हाम्रो मुभीको स्टोरी राम्रो छ।
हजारको भारू नोट कहाँ, एकछिन चल्नु, हजारको भारू नोट कहाँ चल्दैन अरे?
मेन भनेको आफू आफू मन
इन्डियामा।
बेट्याउन कतिको सहज हुन्छ?
गाह्रो छ त, भाउ छ र लास्ट। अरुण अङ्कल र मैले अनुभव भनेको।
तपाईँको पिताजी कहाँ जानुभयो? ठिक छ, तपाईँको फिल्मको
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Ayush थोरै अगाडि, फिल्म कस्तो लाग्यो आयुषलाई?
अलिक के पछाडि आऊ कि अलिक तल राख न।
एकदमै अब एकदमै राम्रो लाग्यो।
यता यता अगाडि अगाडि फर्केर।
अब अनुभवलाई पनि त्यतिकै नै राम्रो लाग्यो। अब हाम्रो चाहिँ लास्ट लास्टमै इन्ट्री भएको थियो अनि एकदमै रमाइलो लाग्यो। हजुर,
के चाहिँ मन पर्यो सिनेमा?
सबैजनाको एक्टिङहरू देखेर फिल्मै मन पर्यो, फिल्म मन पर्यो।
आफ्नै गीत सुन्दा चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै अब राम्रो लाग्यो होइन। अब यो चाहिँ सेकेन्ड टाइम हो अनुभवसँग सो दिन पाउँदा एकदम भाग्यमानी ठान्दछु र एकदमै राम्रो रह्यो यो फिल्मको यात्रा पनि र एकदमै खुसी लाग्यो।
Thank you so much Ayush, thank you. Okay, यहाँलाई कतिौँ पटक हेरेको आफ्नै सिनेमा?
कस्तो लाग्यो तपाईँहरूलाई? हजुर, मेरो चौथो।
कतिौँ पटक हो? कस्तो लाग्यो चौथो पटक, केही चेन्जेस पाइयो?
कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो सबैजना?
ओके, अखिलेशलाई कस्तो लाग्यो डेब्यू सिनेमा थियो, रेस्पोन्स
ए माथि नराख न।
मलाई पनि धेरै राम्रो लाग्यो।
कस्तो पाउनु भएको छ?
अब मैले पनि एक्सपेक्ट गरेको थिइनँ यस्तो हुन्छ भनेर, सो एक्सपेक्सन भन्दा राम्रो भयो।
आफूले रेस्पोन्स कस्तो पाइरहनु भएको छ पर्सनल्ली?
मैले पर्सनली एकदमै राम्रो पाएको छु रेस्पोन्सहरू, सबले लाइक कम्प्लिमेन्ट्सहरू दिँदैछ।
अनुभवलाई कस्तो लाग्यो?
मलाई अब मुभी धेरै राम्रो लाग्यो। यो मेरो मुभी भएन, हाम्रो मुभी भयो भनेर राम्रो भने होइन, यो दर्शकहरूको नजरमा पनि धेरै नै राम्रो छ यो मुभी।
के चाहिँ राम्रो थियो सिनेमामा? तपाईँ त प्रायः फुल अन फिचर हुनुहुन्छ सिनेमामा, यसमा पुरै फिचर हुनुहुँदो रहेछ।
सिनेमामा चाहिँ अब एक्टिङदेखि लिएर सिनहरूदेखि लिएर सबै राम्रो छ र मेन भने चाहिँ हाम्रो मुभीको स्टोरी राम्रो छ।
हजारको भारू नोट कहाँ, एकछिन चल्नु, हजारको भारू नोट कहाँ चल्दैन अरे?
मेन भनेको आफू आफू मन
इन्डियामा।
बेट्याउन कतिको सहज हुन्छ?
गाह्रो छ त, भाउ छ र लास्ट। अरुण अङ्कल र मैले अनुभव भनेको।
तपाईँको पिताजी कहाँ जानुभयो? ठिक छ, तपाईँको फिल्मको पिताजी कता हुनुहुन्छ? मैले देखिरहेको थिएँ, यहाँ त देख्दिनँ तपाईँको सिनेमाको पिताजी।
हजुर, मैले पनि देखिनँ, हामी माथिबाट बुझ्दै नै आएको हो।
याद गर्दैन।
ओके, ठिक छ, उहाँ निस्किसक्नु होला सायद होइन। सो कविताजी प्रड्युसर बन्न कतिको सहज असहज?
सहजै छ, सबैको सपोर्ट पाइरहेको छ, त्यसले सहजै भएको छ।
ओके, आफ्नै सिनेमा चाहिँ कस्तो लाग्यो? निर्माताले हत्तपत्त सिनेमा हेर्न पाउँदैन, आफ्नै जिम्मामा हुन्छ होइन। आज हेर्दाखेरि तपाईँले प्रेसलाई अलिक ढिला देखाउनु भयो, सिनेमा प्रेस सो भनेर ढिला गर्नुभयो, सेलिब्रेटी प्रेस सो पनि आफ्नै स्ट्राटेजी होला प्रमोसनको। आफैलाई चाहिँ सिनेमा कतिको चित्त बुझ्दो लाग्यो?
आफूलाई त अब आफूले बनाएको आफ्नो छोराछोरी सबैलाई प्यारै लाग्छ। सो मलाई पनि आफ्नो छोराछोरी जस्तै फिल भएको छ। यो चाहिँ फिल्म चाहिँ राम्रो भएको छ, दर्शकहरूको रेस्पोन्स एकदम राम्रो आएको छ। सबैले स्टोरी लाइन, आर्टिस्टहरूको पर्फर्मेन्स सबै मन पराउनु भएको छ। जतिले पनि हेर्नु भएको छ यो फिल्म सबैले मन पराउनु भएको छ,
कतिको दर्शकले हेरिरहनु भएको छ फिल्म?
के
हेरिराख्नु भएको छ। अब सोचे जति चाहिँ भएन, त्यही पनि सबैले मन पराउनु
त्यो माइक तिम्रो पनि छैन?
के लाग्छ किन भइएन होला, किन भएन होला सोचे जति?
भएको। अब खोइ के हो होला, अब टाइम नै त्यस्तो पऱ्यो होला सायद। अब यो कन्ट्रीमा अब हरेक थोक के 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 भइरहेछ नि, त्यसले गर्दा पनि इफेक्ट पारेको होला जस्तो लाग्छ।
मल्टिप्लेक्समा अलिक कमजोर भयो हो सिनेमाको व्यापार सोचे भन्दा।
सोचे भन्दा कम।
ठिक छ, अब आजबाट राम्रो शुभकामना। दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूलाई एकदम राम्रो फिल्म बनाएको छ, हाम्रो टिमले सबैले राम्रो फिल्म बनाएको छ। सो गएर एकचोटि हेरिदिनु होला, नेपाली फिल्मलाई मनदेखि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनुभव थोरै अगाडि आएर बोल्ने हो, के भन्नुहुन्छ तपाईँको दर्शकको लागि?
म पनि दर्शकहरूलाई भन्न चाहन्छु कि हाम्रो मुभी रिलिज भइसकेको छ, त्यसैले हाम्रो मुभी हेर्न जानु होला र हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु।
बाबा।
अखिलेश, तपाईँ त डेब्यू सिनेमा हो, अब प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ, दर्शकको लागि के भन्नुहुन्छ होला
आज रिलिजको फिफ्थ डे आज, अन्त राम्रै चल्दैछ मुभिजहरू। तपाईँले आफ्नो फ्यामिली जानुहोस् होला, एकदमै राम्रो भएको छ मुभिज, तपाईँले धेरै इन्जोय गर्नुहुन्छ, सो जानुहोस् होला। अन्त नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् होला।
तपाईँको तर्फबाट?
अब जस हेर्नुभएकोले सबैजनाको रेस्पोन्स राम्रो छ। सो if हेर्नुभएको छैन भने चाहिँ एकचोटि हेर्नु भन्न चाहन्छु होइन। एउटा एकदमै ब्युटिफुल मुभी छ, so you shouldn't miss this जस्तो लाग्छ मलाई चाहिँ।
म लास्टमा एउटा कविताजीलाई सोधेँ त, तपाईँहरूको सिनेमाको डिरेक्टर प्रमोसनमा पनि हुनुहुन्न, प्रेस सोमा गर्दा पनि देखिनुहुन्न, यो के छ, कता हुनुहुन्छ उहाँ?
होइन, यस्तो उहाँलाई चाहिँ अलिकति साउन्डले चाहिँ यो कानको अलिक इफेक्ट भएको छ उहाँको होइन, त्यो डक्टरले चाहिँ अलि यस्तो ठाउँमा नबस्नु भन्नुभएको छ, त्यही भएर अस्ति नै रिलिज त्यो प्रोमो रिलिजमा पनि आउनु भएन र यहाँ पनि आउनु।
ठिक छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो तर्फबाट। Thank you so much.
Thank you तपाईँहरूलाई पनि।
पक्ष चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। विकास त पहिलादेखि मलाई मेरो कन्टेम्पोरेरी डाइरेक्टरमा राम्रो डाइरेक्टर हो, जहिले राम्रो काम गर्छ, राम्रो cinema.
अँ, हजुर, Okay, thank you.
Film राम्रो बनाएको छ विकासजीले, जस मनछुने फिल्म बनाउनु भएको जहिले पनि हो, त्यही अनुरूप मनछुने बनाउने काम भएको छ र आरएन सिग्देल, सलोन, स्वस्तिमा सबै काम अत्यन्त राम्रो भएको छ भने नयाँ हिरोहरूले पनि राम्रो काम गर्नुभएको छ। मनछुने चलचित्र बनाएको छ हजुरले।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।